नमस्कार हजुरलाई है, अस्ति नै पनि मैले कुरा गरेको थिएँ, ठ्याक्कै तपाईँसँगै भेट भयो। अनि काम कस्तो चल्दैछ हजुरहरूको?
काम चाहिँ एकदम राम्रोसँग चलिरहेको छ।
एकदम खुसी लागेको छ, मैले पनि देखेर एकदमै खुसी भएँ। हजुरहरूले भने जस्तै यो दसैँसम्ममा हामी सक्ने चाहिँ योजना हाम्रो लक्ष्य छ भन्नुहुन्थ्यो। कामको गति देख्दाखेरि एकदमै त्यस्तै लागिरहेको छ। हजुरहरूको त्यही छ?
यो जुन हाम्रो बाटो छ त्यो चाहिँ सकिन्छ नि दसैँ अगाडि मार्गसम्म चाहिँ सकिन्छ।
हजुर, चिसाङ पुलदेखि लक्ष्मी मार्गमा हजुर सक्नुहुन्छ है। भनेपछि यो अहिले जुन काम भइरहेको छ यो चाहिँ कुन अवस्थामा अहिले?
यो हाम्रो भनेको यो अहिलेको जुन हामी उभिरहेको एरियामा चाहिँ अब हामी पेपरद्वारा दोस्रो लेयर बेस हाल्ने कार्यक्रम तयारी भइरहेको छ, दिउँसोबाट सुरु हुन्छ।
हजुर
त्यस पछाडि पेपर पछाडि हाम्रो बुमर लगाइराखेको छ, प्रेम हुन्छ दिउँसो।
हजुर,
र अब अगाडि हाम्रो फर्स्ट बेस भइरहेको छ र अब भोलि पर्सिसम्ममा सकिन्छ र हामी यो एरियालाई चाहिँ टुङ्ग्याउने तर्खरमा पुगिरहेका छौँ।
यो भनेको यो नै अन्तिम बेस हो यो पिचको लागि?
अब पिचको तयारीका लागि अन्तिम बेस हो।
हजुर
जस्ट अब यहाँ पछाडि पेपर मेसिन देखिरहनु भएको छ, पेपर मेसिन पछाडिपट्टि चाहिँ हामी बुमर लगाइरहेको छौँ, त्यो चाहिँ प्राइम हो।
हजुर, यसको मेन मुख्य काम जो एउटा देखिन्छ जो डिभाइडरको बिचमा एउटा पेपर जस्तै लेयर ओछ्याइँदो रहेछ, त्यो खास के का लागि होला?
त्यो यो डिभाइडरको बिचमा उठाएको पेपर जस्तो चाहिँ त्यो पानी चाहिँ त्यो बिचको हाम्रो एरिया हुन्छ। अनि त्यहाँबाट त्यो यस्तो हुन्छ, त्यो त्यहाँको परेको पानी चाहिँ बाहिर नजाओस् भनेर त्यहाँनिर भित्र पाइप हालिएको हुन्छ।
प्लान्ट बोट बिरुवा रोप्दाखेरि त्यो चिसो बनिराखोस् भनेर हो कि?
त्यो पानी चाहिँ आफै एउटा त्यो सबसोल ड्रेन भन्छ, त्यस्तो खालको हुन्छ, दुला परेको पाइप हुन्छ, त्यसले चाहिँ पानी आफै गएर सोचेर लिन्छ र अनि कलभर्टमा लगेर निश्चित ठाउँमा अवतरण गराइदिन्छ। त्यसको काम चाहिँ त्यही हो।
हजुर हजुर, यहाँ कति महिनादेखि काम गर्दै हुनुहुन्छ लगभग यो साइडमा?
म यो साइटमा गरेको 10 महिना भयो, अब मङ्सिरदेखि आजसम्म गरिरहेको छु।
हजुर, हजुरको शुभ नाम पनि बताइदिनु न अन्तिम।
मेरो शुभ नाम युवराज तिवारी, घर उर्लाबारी नगरपालिका 1 नम्बर वडा लक्ष्मीझारमा पर्छ।
ए, लगभग लगभग लोकलै भन्न मिल्ने रहेछ, यतै यही एकदम यही हाइवेसँग चाहिँ कनेक्टिङ होइन, स्थानीय मान्छे।
म स्थानीय मान्छे, यहीँको स्थानीय मान्छे हो।
ल, एकदम खुसी तपाईँहरूको हात छ यो बन्नुमा पनि एकदम राम्ररी यही खण्डमा चाहिँ तीव्र गतिमा काम भएको देखिराखिएछ। एकदमै त्यो सम्पन्न भएको जति पिच जुन रोड देख्दा पनि एकदम मनै आनन्द आउने काम हजुरहरूले गर्नुभएको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद र यो दसैँसम्ममा हजुरहरूको लक्ष्य हजुरहरूले मिट गर्नुहोस्, यही नै शुभकामना। धेरै धेरै धन्यवाद।
हस्, यहाँ हामी पनि बोल्ने अवसर दिनुभयो यहाँलाई पनि धेरै धेरै धन्यवाद। ल धन्यवाद, हस् नमस्कार।
हस् हस् हस्, नमस्कार। ल, यहाँनिर देख्न सक्नुहुन्छ अत्यन्तै मेहनतका साथ यसरी तिनवटा रोलर र एउटा ट्याङ्कर मजाले यसरी रोलिङ काम गरिराख्नु भएको छ। जमिन एकदम थर्र कामेको छ, भुइँचालो गए जस्तो। एकापट्टि यसरी पिच पहिले नै भइसकेको थियो भने योपट्टि यहाँहरूले देख्नुभयो काम चलिराखेकै छ भने यो सडक खण्ड एकदमै अगाडि पिच भएर सम्पन्न हुनेमा दुई मत छैन। इन्जिनियर साहेबहरू पनि साइडमा नापजाप गर्दै हुनुहुन्छ भने यसरी चाहिँ यहाँ कार्यहरू चलिरहेको छ, देख्न सक्नुहुन्छ है त। यहाँनिर यो लेभल गर्दै हिँडिराख्नु भएको छ। ल, अत्यन्तै राम्रोसँग त्यो नाप्ने अथवा चेक गर्ने काम भइरहेको छ। एउटा एउटा बाटो गाड्नु हुने रहेछ, त्यहाँनिर खनेर कति सेन्टिमिटर सायद त्यो ग्राभलिङको लेभल कति छ के छ त्यो चेक गर्नुभयो हुनसक्छ यहाँनिर यसरी। अनि उहाँले खोपे ठाउँमा चाहिँ टक्क बाटोहरू गाड्दै हुनुहुन्छ, यो किसिमको काम गर्दै हुनुहुन्छ। हजुर नमस्कार, नमस्कार हजुर। ल, उहाँहरूले यसरी चाहिँ लागिराख्नु भएको छ, बिजी हुनुहुन्छ, खासै सोध्ने टाइम पनि मिलेन, डिस्टर्ब गर्नु पनि भएन त्यो लाग्यो मलाई। र यसरी नै यो चाहिँ पिच भइसकेको पहिलेदेखि नै, अनि अहिले यहाँनिर यसरी यो बाटाहरू गाड्ने काम यहाँनिर गर्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। अगाडि दुलो पार्दै जानुभएको छ, यसरी रातो केही छोड्दै जानुभएको छ भने यो ठिक्क यहाँनिर चाहिँ यसरी बाटा गाड्नुहुन्छ यतै देख्न सक्नुहुन्छ। हजुर दाजु नमस्कार, यो कामलाई के भन्छ, अहिले के गर्दै हुनुहुन्छ? यसको नापजाप गरिएको हो जुन ग्राभलिङ कति सेन्टिमिटरको छ के हुन्छ यो थाहा भएको होला है? कतिको मोटाइ रहनुपर्छ हजुरलाई केही थाहा छ? ए हुन्छ, हस् हस्। भनेपछि यो ग्राभलिङकै मोटाइ नाप्ने काम यहाँ भइरहेको छ, उहाँलाई थाहा छैन, अगाडि सोध्न सक्नुहुन्छ भन्दै हुनुहुन्थ्यो उहाँले। कतिजना अब यसरी ठ्याक्कै सञ्जालमा देखिन पनि चाहनुहुन्न, अलिक अड मान्नुहुन्छ, त्यही हिसाबले कतिलाई अलिक नरमाइलो अलिक अड लागे जस्तो पनि गर्नुहुन्छ। त्यो आफ्नो आफ्नो राइट्सको कुरा हो, कसैले बोल्न चाहनुहुन्छ कसैले चाहनुहुन्न भने यहाँ काम एकदमै राम्रो गतिमा चलिरहेको छ है त। ल यो चाहिँ भाउन्ने है, जुन लक्ष्मी मार्ग मोरङ जिल्लाको बेलबारी 11बाट केही अगाडि यो भाउन्नी भन्दो रहेछ, त्यहाँनिर हो यो बेलबारी 10, त्यो चाहिँ मोरङ 11। ओके ल यस्तो खालको यहाँनिर 4-5वटा रोलरहरू अनि ट्याङ्कर, त्यहाँभन्दा केही किलोमिटर अगाडिसम्म पिच आएको छ भने यसरी यहाँ पनि देख्न सक्नुहुन्छ टप लेयर यो बेस बनाउने काम धमाधम चलिरहेको छ, एकदमै चिल्लो बनाएर छोडिएको छ। र यो नै अन्तिम भने होइन, यो माथि अझै अनेकौँ लेयरहरू ग्राभलिङको लेयरहरू राखिन्छ। र यो माटो जुन निस्किए जस्तो छ यो बालुवाहरू, यो माथि यहाँनिर डिभाइडर अझै हेर्न सक्नुहुन्छ, उतापट्टि त्यो जुन डिभाइडर ब्लकहरू राखिएको छ धेरै उच्चा रहेको छ भने यहाँ अझै 2-3 लेयर हालिन्छ र यस्तै डिभाइडर ब्लक पनि राख्न सकिन्छ। यो देख्न सक्नुहुन्छ, यो यसको यहाँ बिच यति अग्लो रहेको छ भने यता यसको आधी छ भनेपछि अझै यहाँ एकदमै मोटो लेयर बस्नेछ। र यो लास्टमा यसको डस्टिङहरू हटाएर मजाले रोलिङ गरिसकेपछि र एकदम सुक्खा पारेर क्लिन जुन धुलोहरू नभएको ब्रुमरद्वारा बढारेर धुलो रहित बनाइन्छ र त्यसमा चाहिँ लेयरहरू ओछ्याइन्छ। यो भनौँ यो मिक्सर राखेर पेलिन्छ भने यहाँ पनि काम यसरी धमाधम भइरहेको छ है त। मेसिनहरू चलिरहेका छन् जताततै। एकदमै यो देख्दाखेरि एकदम आनन्द खुसी लाग्छ मलाई चाहिँ, किन यो हाइवेमा धेरैजनाको चाहिँ लाइफ जोडिएको छ भने यो यसरी बनाउने क्रममा बिग्रिएको छ विभिन्न ठाउँहरूमा भने काम ढिला सुस्ती भइरहेको छ भनेपछि धेरैजना यसबाट प्रभावित हुन्छन्, जुन आफ्नो गन्तव्यमा टाइम धेरै खेर जान सक्छ, हरेक कुराहरू लम्बिन सक्छन्, धुवाँ धुलोको कुरा छ भने बनाउँदै गर्दा त्यो त हुन्छ नै, तर काम चाहिँ हुनु पर्यो। एकदम ढिला सुस्ती गरेर गर्दाखेरि चाहिँ त्यसले असर पार्छ र यो किसिमको काम यहाँ पनि भइरहेको छ है त। यहाँ देख्न सक्नुहुन्छ अब यो ब्लकहरू पनि यहाँ ठड्याइँदैछ, यसरी लेबलिङ गर्ने काम पनि मजाले गरिराखिएछ। ल देख्न सक्नुहुन्छ है त, एकदमै अत्यन्तै तीव्र गतिमा यहाँ चाहिँ काम गरिएको छ। दसैँ अगाडि जसोतसो हामी सक्छौँ भन्ने चाहिँ योभन्दा पहिले नै यहाँ कुरा गर्दाखेरि भन्नुहुन्थ्यो एकजना कामदारले भने त्यो त्यसैलाई जोड दिएर दसैँ एकदमै आउनै लागिसकेको छ भने कामको गति रफ्तार देख्दाखेरि सायद उहाँहरू आफ्नो प्रतिबद्धतामा कटिबद्ध हुनुहुन्छ, लागि पर्नु भएको छ, जुन उहाँहरूको लक्ष्य छ त्यो मिट गर्नका लागि यसरी। र यहाँ देख्न सक्नुहुन्छ यहाँ पनि बिचमा डिभाइडरलाई पनि फिनिसिङ गर्दै लानुभएको छ र यो अब यहाँनिर चाहिँ करिब करिब एउटा लेयर ओछ्याएर मजाले पिचको लागि भन्न सकिन्छ, किनकि यो डिभाइडर ब्लक पनि बिछिसकेको छ भने यहाँ देख्न सक्नुहुन्छ नापजाँपसहित यहाँ यसरी यसलाई फिनिसिङ टच दिने काम भएको छ। यो फिट राखिएको छ 114 इन्ची भने यहाँ माटो हाल्नलाई यो प्लान्ट रोप्नको लागि भने यो बिचमा एउटा केही प्लास्टिक हो या रबरको केही ओछ्याइँदो रहेछ, जुन पानी चाहिँ यहाँनिर चिसोपन बसिरहोस् भनेर हुनसक्छ, बोट बिरुवाका लागि नमी भइराखोस् भनेर। हालाकि त्यो केही अगाडि चाहिँ देखिन सक्छ, यहाँनिर त्यही ओछ्याउनका लागि यसरी मिलाइराखिएको छ भने त्यहाँ त्यो ओछ्याइँदै रहेछ भने म देखाउने नै छु। म एकचोटि पानी झरीमा कुद्दा पनि त्यो काम चाहिँ यहाँ गरिराख्नु भएको थियो क्या, अनि त्यो देखेर एकदम खुसी पनि लाग्यो। पानी झरी घाम नभनिकन एकदमै लागिराख्नु भएको थियो। मैले त्यो भिडियो पनि हजुरहरूलाई अपलोड गरिसकेको छु, त्यो पानी झरीमा जुन त्यो बिछाउँदै गरेको, सेट गर्दै गरेको भने यो देख्न सक्नुहुन्छ। यहाँ पनि अहिले लेबलिङ गर्ने काम एकदमै भइराखेको छ र यो अन्तिम लेबलिङ, यस पछाडि यहाँनिर एउटा लेयर ओछ्याइन्छ र करिब करिब यो ब्लकको यति जति चाहिँ फेरि एउटा बेस बनाएर जुन यो भाग रहेको छ यति मोटो पिच आउँदाखेरि यतिसम्म आउने गरी यहाँ बेस ओछ्याएर फेरि काम सुरु गरिन्छ। यहाँ देख्न सक्नुहुन्छ लेबलिङ गर्दै हुनुहुन्छ र कामदारहरू पनि यो बिचको डिभाइडर मिलाउनलाई यो मेसिन चलिराखेकै छ। यो अन्तिम लेबलिङ छ भने बिचको डिभाइडरमा पनि उहाँहरू पनि यो कामकै लागि खटिराख्नु भएको छ। यसरी बिचमा चाहिँ यो डिभाइडरलाई बनाउने किसिमले ल एकदमै राम्रो काम, तारिफ योग्य काम यो एरियामा। लक्ष्मी मार्ग मोरङ 11 र भाउन्ने मोरङ 10, मोरङ जिल्ला बेलबारी 10 भाउन्नेमा पनि यसरी एकतर्फी यो पिच भइसकेको छ चिसाङ पुलसम्म भने बिचमा 150-200 मिटर जति छोडेर यो पिच चिसाङ पुलसम्म पुगिसकेको छ। र अर्कोतर्फ पनि एकदम जोडतोडका साथ यहाँनिर चाहिँ काम भइरहेको छ है त। ल देख्न सक्नुहुन्छ यसरी काम चलिरहेको छ कामदारहरू। हेलो नमस्कार हजुरलाई है। अस्ति नै पनि मैले कुरा गरेको थिएँ, ठ्याक्कै तपाईँसँगै भेट भयो। अनि काम कस्तो चल्दैछ हजुरहरूको?
काम चाहिँ एकदम राम्रो छ, राम्रोसँग चलिरहेको छ।
एकदम खुसी लागेको छ। मैले पनि देखेर एकदमै खुसी भएँ। हजुरहरूले भने जस्तै यो दसैँसम्ममा हामी सक्ने चाहिँ योजना हाम्रो लक्ष्य छ भन्नुहुन्थ्यो। कामको गति देख्दाखेरि एकदमै त्यस्तै लागिरहेको छ। हजुरहरूको त्यही छ?
यो जुन हाम्रो बाटो छ त्यो चाहिँ सकिन्छ नि दसैँ अगाडि मार्गसम्म चाहिँ सकिन्छ।
हजुर, चिसाङ पुलदेखि लक्ष्मी मार्गमा हजुर सक्नुहुन्छ है। भनेपछि यो अहिले जुन काम भइरहेको छ यो चाहिँ कुन अवस्थामा अहिले?
यो हाम्रो भनेको यो अहिलेको जुन हामी उभिरहेको एरियामा चाहिँ अब हामी पेपरद्वारा दोस्रो लेयर बेस हाल्ने कार्यक्रम तयारी भइरहेको छ, दिउँसोबाट सुरु हुन्छ।
हजुर
त्यस पछाडि पेपर पछाडि हाम्रो बुमर लगाइराखेको छ, प्रेम हुन्छ दिउँसो।
हजुर,
र अब अगाडि हाम्रो फर्स्ट बेस भइरहेको छ र अब भोलि पर्सिसम्ममा सकिन्छ र हामी यो एरियालाई चाहिँ टुङ्ग्याउने तर्खरमा पुगिरहेका छौँ।
यो भनेको यो नै अन्तिम बेस हो यो पिचको लागि।
अब पिचको तयारीका लागि अन्तिम बेस हो।
हजुर
जस्ट अब यहाँ पछाडि पेपर मेसिन देखिरहनु भएको छ, पेपर मेसिन पछाडिपट्टि चाहिँ हामी बुमर लगाइरहेको छौँ, त्यो चाहिँ प्राइम हो।
हजुर, यसको मेन मुख्य काम जो एउटा देखिन्छ जो डिभाइडरको बिचमा एउटा पेपर जस्तै लेयर ओछ्याइँदो रहेछ, त्यो खास के का लागि होला?
त्यो यो डिभाइडरको बिचमा ओछ्याएको पेपर जस्तो चाहिँ त्यो पानी चाहिँ त्यो बिचको हाम्रो एरिया हुन्छ। अनि त्यहाँबाट
प्लान्ट बोट बिरुवा रोप्दाखेरि त्यो चिसो बनिराखोस् भनेर हो कि?
त्यो यस्तो हुन्छ, त्यो त्यहाँको परेको पानी चाहिँ बाहिर नजाओस् भनेर त्यहाँनिर भित्र पाइप हालिएको हुन्छ। त्यो पानी चाहिँ आफै एउटा त्यो सबसोल ड्रेन भन्छ, त्यस्तो खालको हुन्छ, दुला परेको पाइप हुन्छ, त्यसले चाहिँ पानी आफै गएर सोचेर लिन्छ र अनि कलभर्टमा लगेर निश्चित ठाउँमा अवतरण गराइदिन्छ। त्यसको काम चाहिँ त्यही हो।
हजुर हजुर, यहाँ कति महिनादेखि काम गर्दै हुनुहुन्छ लगभग यो साइडमा?
म यो साइटमा गरेको 10 महिना भयो, अब मङ्सिरदेखि आजसम्म गरिरहेको छु।
हजुर, हजुरको शुभ नाम पनि बताइदिनु न अन्तिम।
मेरो शुभ नाम युवराज तिवारी, घर उर्लाबारी नगरपालिका 1 नम्बर वडा लक्ष्मीझारमा पर्छ।
ए लगभग लगभग लोकलै भन्न मिल्ने रहेछ, यतै यही एकदम यही हाइवेसँग चाहिँ कनेक्टिङ होइन, स्थानीय मान्छे।
म स्थानीय मान्छे, यहीँको स्थानीय मान्छे हो।
ल एकदम खुसी तपाईँहरूको हात छ यो बन्नुमा पनि एकदम राम्ररी यही खण्डमा चाहिँ तीव्र गतिमा काम भएको देखिराखिएछ। एकदमै त्यो सम्पन्न भएको जति पिच जुन रोड देख्दा पनि एकदम मनै आनन्द आउने काम हजुरहरूले गर्नुभएको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद र यो दसैँसम्ममा हजुरहरूको लक्ष्य हजुरहरूले मिट गर्नुहोस्, यही नै शुभकामना। धेरै धेरै धन्यवाद।
हस्, यहाँहरूले पनि बोल्ने अवसर दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। ल धन्यवाद, हस् त नमस्कार।
हस् हस् हस्, नमस्कार।
जाउँ अरे हाम्रो मान्छे उँभो।
ल उहाँले भन्नुभयो जुन डिभाइडरको बिचमा के के हो कसो हो भनेर उहाँसँग मैले केही कुराहरू सोधेँ। यो अभ्यास त मेरो पनि थिएन है, के बोल्ने कसो बोल्ने भनेर पूर्व तयारी थिएन र मैले मनमा लागेको केही जिज्ञासा उहाँबाटै भनिदिएँ, सोधिदिएँ। यहाँ धेरैजना काम खटिरहनु भएको छ। पेपर वर्क भन्दै हुनुहुन्थ्यो, देख्न सक्नुहुन्छ। पेपर जुन डिभाइडरको बिचमा ओछ्याइने पेपर चाहिँ त्यो जुन डिभाइडरको बिचबाट पानी वर्षाको याममा जुन पानी पर्छ त्यो चाहिँ बगेर बाहिर खेर नजाओस् र रोडलाई चाहिँ क्षति नपुगोस् भन्न हेतु त्यो बिछ्याइँदो रहेछ र त्यस मुनि एउटा पाइप लगाइएको हुँदो रहेछ र त्यसबाट चाहिँ पानी एकट्ठा भएर जुन बिचबिचमा एउटा ग्याप देख्न सक्छौँ हामीले, रोडको बिचमा होल देख्न सकिन्छ, त्यहाँबाट चाहिँ निकास हुँदो रहेछ है त। उहाँले त्यो बताउनु भयो। ल यसरी सम्पूर्ण कामहरू देख्न सक्नुहुन्छ, एकदमै खटिराख्नु भएको छ है र काम सकिने दसैँसम्मै उहाँहरूको लक्ष्य अघि मैले भने अनुरूपै यहाँ पनि देख्न सक्नुहुन्छ। पिचको मेसिन ल एकदमै रेडी अवस्थामा रहेको छ। आज प्राइमर लगाएर यहाँनिर चाहिँ पिचै गर्ने चाहिँ योजना रहेको रहेछ। यो बढारेको ऊ पर ब्रुमर चल्दैछ, त्यो देख्न सक्छौँ। ल यहाँ पनि माटोहरू सोयल हालिसकिएको छ भने यो चाहिँ बढार्ने काम भइरहेछ। प्राइमर लगाउँछौँ भनेपछि अलकत्र दल्ने कामलाई चाहिँ प्राइमर जुन भनिँदो रहेछ, प्राइमर भित्तातिर अथवा हामीले काठ फर्निचरहरू पेन्टिङ गर्दा प्राइमर त्यस्तै के भन्छौँ जुन सेतो सेतो कलरको लगाइन्छ भने त्यस्तै यो चाहिँ रोडमा प्राइमर जुन कालो अलकत्र यसरी दलिँदो रहेछ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ अगाडि ब्रुमरले मजासँग यो रोलिङ गर्दैछ, यो बढार्दैछ भनौँ, सफा गर्दैछ टप लेयर। ल हेर्नुहोस्, यसरी आजै यो यहाँनिर प्राइमर लगाइन्छ है त। यो बढारिसकेर यसरी बढार्दै हुनुहुन्छ, काम धमाधम गरिराख्नु भएको छ। ल यहाँ देख्न सक्नुहुन्छ, यसरी त्यो धुलो एकदमै साइड यसरी यो ब्रुमरद्वारा यसरी बढार्नुहुन्छ है त, देख्न सक्नुहुन्छ। पहिले पनि उहाँ नै हुनुहुन्थ्यो भने यसलाई सट्ट उता फालिन्छ है त, यसरी क्लिन गरिन्छ है, देखिराख्नु भएको छ। त्यो धुलो चाहिँ यसरी यसले बढारेर फाल्छ। ल देख्न सक्नुहुन्छ, सब आउट गरेको छ डस्टिङ। यो माथि चाहिँ पुटिङ लगाइन्छ है त। यो किसिमको कामहरू वर्क यहाँ चलिरहेको छ। यसरी ब्रुमरले माथिको चाहिँ बालुवाहरूलाई बढार्दैछ है त। ल त्यसै गरी यहाँहरूलाई म अर्को भिडियोमा हजुरहरूलाई चाहिँ धरमपुर स्थित जुन पिच भएको छ त्यो पनि हाल्नेछु भने भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला अनि च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि हिट गर्नुहोला ताकि आगामी भिडियोहरू पनि हजुरहरू समक्ष सहजै उपलब्ध हुनेछ। र यो किसिमको काम यहाँनिर चलिरहेको छ, देख्न सक्नुहुन्छ है। एकदमै मजाले कतै रोलिङ कतै यो ब्रुमर मेसिनद्वारा बालुवा बढार्ने त्यो किसिमको काम यहाँ भइरहेको छ। एकदमै मजासँगले काम अगाडि बढिरहेको यहाँहरूले पनि देख्न सक्नुहुन्छ। ल यसरी लगभग लगभग चिसाङपुलसम्मै मजाले यसरी यो डिभाइडर हालिवरी त्यहाँ माटो पनि राखिकन यसरी चाहिँ फिनिसिङ गरिएको छ। एकतर्फ पिच पहिले नै भएको छ भने अब यतापट्टि पिच हुनको लागि एकदमै अन्तिम अवस्था रहेको छ। यो जङ्गलको बिचैबिच 4 लेनको रोड हेर्न सक्नुहुन्छ, एकदम मनमोहक आकर्षक। र यो पनि पिच भइसकेपछि अझ एकदमै सुन्दर देखिनेछ दृश्य। र चाँडै यसरी नै सम्पूर्ण सडक खण्डहरू छिटो छिटो नै काम भएर छिटै सम्पन्न होस्। र यहाँनिर चाहिँ अलिकति यो कम्पनी जुन ठेक्का पाएको छ उसको काम गर्ने जोस जाँगर एउटा हुटुटी देखिन्छ र जसका पात्र बनेका छन्। एकदमै सराहनीय कार्य गरेका छन् र उत्कृष्ट छ। अन्य ठाउँहरूमा पनि प्राय कठिन नपर्ने त्यस्तै धेरै कामहरू, गाह्रो कामहरू त्यसरी नगर्ने ठाउँहरूमा पनि जुन सजिलै यसरी नै गर्न सकिन्थ्यो त्यस्तो ठाउँहरूमा पनि एकदमै ढिलासुस्ती काम चलिरहेको छ। ल यो पेट्रोल खानी जाने बाटो भनिएछ। पेट्रोल खानी अब उही सम्झिनै पानी छम्किने होला थियो भने किन ननिकालेको हो। पेट्रोल खानी जाने बाटो भनेर चाहिँ लेखिएको छ, सायद भारतले ननिकाल भनेको होला होइन। खानी थाहा पाएको छ अनि त्यसको लागि चाहिँ उत्खनन भएको छैन, जनता भुल्याउने काम। खानी छ निकाल न, अरबौँ डलर खर्च गरेर बाहिरबाट किन ल्याउनु पर्यो होइन। हावा हावा बोर्डहरू टालेछ, पत्याइदिनु पर्ने जे बोले पनि। लिपुलेक कालापानी जुन आफ्ना थिए ती त लगिसके। यो खालको पेपर, यो प्लास्टिक यसरी यहाँ ओछ्याइछ, देख्न सक्नुहुन्छ है। एकदमै मोटो र दह्रो रहेको छ, यो दह्रो छ भने यसरी पानी चाहिँ अन्त नजाओस् भनेर यो पाइपहरू देख्न सक्नुहुन्छ त्यो लगाएको छ। त्यहाँबाट पानी यस्तोमा झर्छ है। अघि भन्दै हुनुहुन्थ्यो एकदम ठुलो यस्तै यस्तै ठाउँहरूमा यो पानी खसालिएको छ, यो पेपर लगाइएको छ है त, पानी बाहिर नजाओस् भनेर। भनेपछि त्यसको कारणले यो माटो चिसो त रहने नै भयो, बोट बिरुवालाई पानी त हुने नै भयो। ल यसरी आजको दृश्य यहाँहरूले यही देख्दै हुनुहुन्छ है त। ल भाउन्ने बेलबारी मोरङ जिल्ला स्थित 11 र 10 को चाहिँ पुरै यहाँहरूलाई मैले कभर गरेर सुट गरेर देखाउने प्रयास गरेको छु। आशा छ हजुरहरूले अन्तिमसम्म हेरेर भिडियोलाई मन पराएर कमेन्ट पनि सपोर्ट स्वरूप राख्नुहुनेछ भन्ने चाहिँ आशा लिएको छु। हजुरहरूको साथ सपोर्टले गर्दा च्यानल मोनिटाइज भएको छ। हालाकि पैसा अब त्यत्रो आइहालेछ भने हजुरहरूको साथ सपोर्टले त्यो पनि देखाउने छु कति आउँछ। फर्स्ट पेमेन्ट विथड्र भएपछि हजुरहरूलाई त्यो पनि राख्नेछु। हरेक खुसीहरू हजुरहरूसँग सेयर गर्ने नै छु। हजुरहरूकै खुसी, हजुरहरूकै साथ सपोर्टले यो सक्सेस मिलेको छ। सम्पूर्ण श्रेय हजुरहरूलाई नै जान्छ। सो मैले यसो अलिअलि खिचेर जे जस्तो आफ्नो बुद्धि भनौँ न जे जति भ्याएको छु, जानेको छु त्यही देखाउने प्रयास गर्छु। मेरो भिडियोहरू त्यत्रो क्ल्यारिटी पनि नहुन सक्छ, प्रोफेसनल्ली यो पेसा पनि होइन, बिस्तारै ठिकै छ। आफू जे देखिन्छ ती कुराहरू आफ्नो गाउँठाउँ छोडेर टाढा बस्नुहुनेहरूलाई जिज्ञासा हुनसक्छ, हेर्न मन लागेको हुनसक्छ। परदेशमा बसेर आफ्नो गाउँठाउँको माया यादहरू भुलाउने एउटा चाहिँ विषयवस्तु हुनसक्छ भनेर चाहिँ देखाउने प्रयास। किन जे हुन्छ सक्सेस हुन्छ अथवा यो फलको आश भनौँ न, काम गर फलको आश नगर भन्ने जस्तै हाल्दै जाउँ, भयो भने भइहाल्यो भन्ने जसरी नै त्यसरी नै गरेको छु। र हजुरहरूकै कारण यो सम्पूर्ण रिजन हजुरहरूकै हो र मोनिटाइज भएको छ र यी सबै सारा खुसीहरू हजुरहरूलाई नै बाँड्दैछु र सक्सेस भएको छ। तर लास्ट अन्तिम समय सरकारले यिनै चाहिँ सामाजिक सञ्जालहरूलाई पनि ब्यान्ड गर्ने जुन एउटा नीति ल्याएको छ त्यो पनि एक किसिम त ठिकै हो, सूचीकृत हुनुपर्छ, अवैध रूपमा चलाउनु हुँदैन। तर त्यसको पनि एउटा भनौँ न नियम कानुन ऐन अनुसार गरेदेखि विभिन्न जनताहरूलाई पनि सहजै हुने थियो। एकैचोटि चाहिँ झ्याप्पै ब्यान्ड गर्दाखेरि पूर्व तयारी नगरिकन, सूचनाहरू नदिकन, हुन त यो नहुँदा पनि पहिले चलेकै थियो, तर धेरै सहज भएको छ। धेरैले यसै गरी सञ्जाल, सामाजिक सञ्जालहरू मार्फत धेरै कुराहरू अपडेट गर्न सकिन्छ। भनौँ न शिक्षाकै रूपमा पनि कतिलाई यो सामाजिक सञ्जालहरूले एकदमै मद्दत गरेको छ आफ्नो नलेज चाहिँ बढाउनको लागि, स्किल डेभलपमेन्टका लागि भने। यसका राम्रा नराम्रा दुवै पक्षहरू हुनेछन्। खैर जे जे भए तापनि एउटा चाहिँ आफ्नो आफ्नो धारणाहरू हुन्। सो यस्तै किसिमको अपडेट यहाँहरूले हेर्दै हुनुहुन्छ। यो चिसाङ पुलबाट केही अगाडि मात्र म यसरी हिँड्दैछु भने लक्ष्मी मार्गबाट सुरु गरेर भाउन्ने पनि क्रस गरेर अब चिसाङ पुलतिर आइपुगेको छु, काने पोखरीबाट केही पश्चिमतर्फ। अनि यहाँनिर त्यो कभर लगाएको दृश्य पनि म हजुरहरूलाई देखाउँछु। यो बिचमा यसरी माटो राखिएको छ अनि यो खालको पाइप पनि हालिएको छ, देख्न सक्नुहुन्छ। यहाँ पाइपमा पनि यसरी पेपर लगाएर यो जाली जाली पारेर बिचमा पाइप राखिएको हुँदो रहेछ। अनि यो खालको ल एकदमै दह्रो प्लास्टिक यसरी ओछ्याइएको छ, कालो कभर है। उहाँले भनिहाल्नुभयो यो पानी यताउता नहोस्, पाइपबाट चट्ट चाहिँ निकास होस्, रोडलाई चाहिँ कुनै खालको असर यसले नगरोस् भनेर यो काम गरिएको र यो हुँदैछ, अगाडि चल्दैछ भन्दै हुनुहुन्थ्यो। सो त्यही काम हो, यहाँ देख्न सक्नुहुन्छ। यो दुवैतिरको डिभाइडर ब्लकहरूको बिचमा जुन डिभाइडर रहेको छ, माटो हाल्नु अगाडि यसरी सेट गरिन्छ। यो खालको लेयर ओछ्याइन्छ प्लास्टिक, जसलाई पानी नियन्त्रणका लागि प्रयोग गरिएको छ। ल, र यो पाइप यहाँनिर फिट गरिन्छ लास्टमा र त्यो पाइपद्वारा त्यहाँ पानी खस्छ है त। ल, यहाँ पनि यस्तो छ। रोड एकातर्फ पिच भइसकेको छ, सवारी साधनहरू आउने जाने त्यताबाट भइरहेको छ भने यो तर्फ अब लास्ट लास्ट स्टेजतिर छ। र यो चाहिँ एकदमै पिच भइसकेपछि सरर लक्ष्मी मार्गबाट कतै नछोडिकन चिसाङ पुलसम्म यो पिच जोडिन्छ र त्यसको बिचमा जुन यो माथिल्लोपट्टिको साइडमा भएको बिचमा फेरि त्यहाँ पिच जोडिनेछ, यहाँबाट खुल्ला गरेर भने पछि यहाँबाट आउने जाने दुइटै यो पूर्ण रूपले सम्पन्न भइसकेपछि फेरि खुल्ला गरिनेछ। र यस्तै खालका विभिन्न कामहरू अहिले पछिल्लो समय विभिन्न ठाउँहरूमा छिटफुट रूपमा देखिन थालेका छन्। धरमपुरमा जुन चुलाचुली मोड त्यहाँनिर पनि पिच भएको छ भने यो चिसाङ पुल र मोरङ बेलबारी 11 लक्ष्मी मार्ग बिचको यो सडक खण्ड है त, यसरी पिच भइरहेको छ। काम यसरी धमाधम अगाडि बढिरहेको छ। र यहाँसम्मको जुन अपडेट दिने आजको यो भिडियो यही चिसाङ पुलसम्म अपडेट राखेर हजुरहरूबाट म बिदा हुन्छु र अर्को भिडियोमा फेरि हाम्रो भेट रहने नै छ। र म सरसर्ती हजुरहरूलाई बिर्तामोडदेखि लक्ष्मी मार्गसम्मका जुन सडक खण्डहरू यो पिच भइसकेपछि अथवा त्योभन्दा अगाडि नै पनि यहाँ ढिलो हुने रहेछ भने एकचोटि त्यो भिडियो पनि सरर हाल्नेछु। त्यस्तै धरमपुरको भिडियो पनि राख्नेछु। धरमपुर चुलाचुली मोड स्थित अब यो भिडियो पहिले हाल्छु अथवा आजै त्यो पनि खिच्ने चाहिँ मैले लक्ष्य राखेको छु धरमपुर स्थित पनि भने 3-4 दिनको अन्तरालमा ती भिडियोहरू हजुरहरूले देख्न पाउनुहुनेछ। र हजुरहरूको साथ सपोर्ट एकदमै मिलिरहेको छ र आगामी दिनमा पनि यसरी नै मिलिरहनेछ भन्ने अपेक्षा पनि राख्दछु। र हजुरहरू जहाँ हुनुहुन्छ एकदम स्वस्थ मस्त व्यस्त रहनुहोला। हजुरहरूको बसाइ एकदम सुखद रहोस्, जे जस्तो काम गर्दै हुनुहुन्छ एकदम सफलता मिलोस् भन्ने शुभकामनाका साथ आजको यो अपडेट लक्ष्मी मार्गबाट चिसाङ पुलसम्मको करिब करिब अब बिदा हुने बेला भइसकेको छ। र हजुरहरू सम्पूर्णलाई एकदम धेरै धेरै हृदयदेखि नै धन्यवाद भन्दै बिदा हुन्छु। चिसाङ पुलको छोटो दृश्य पनि हजुरहरूलाई राख्नेछु र म बिदा हुनेछु है त। यो पछाडि देख्न सक्नुहुन्छ यसरी यो यहीँ केही अगाडि चिसाङ पुल रहेको छ। काम चलिरहेको छ है त। ल यहाँनिर देख्न सक्नुहुन्छ अत्यन्तै धेरै फलामको वर्क कामका लागि रडहरू यसरी झारिएको छ भने अब लगभग यहाँनिर बिमको काम सुरु भएको छ है त, देख्न सक्नुहुन्छ। त्यहाँनिर सेट गरिँदैछ तारहरू, ठ्याक्क त्यो बिमै कस्ने किसिमले बिमकै लागि भनेर होला यसरी त्यहाँ फ्रेम बनाउँदै हुनुहुन्छ है त। यो चाहिँ चिसाङ पुलको चिसाङ 2 ब्रिज है यो चाहिँ, हजुरहरू नझुक्किनु होला। यो चिसाङ पुल 2 यो अस्ति नै यहाँनिर ढलान हुँदै गर्दा मैले यो देखाइसकेको थिएँ। यो जग भने यहाँ धेरै कामदारहरू हुनुहुन्छ। अब यहाँनिर यो बिचमा राख्ने बिम, यहाँबाट यो जुन यहाँ देख्न सक्नुहुन्छ यो ब्लक राख्ने बिम राख्ने 1 2 3 4टा बिम यहाँनिर राखिन्छ। यसमा भने यो यसको लम्बाइ ठ्याक्कै यो पिलरसम्म रहनेछ, करिब यो 35 मिटरै रहनेछ, 35 मिटर लामो यो डिस्टेन्स, यो ब्रिजको डिस्टेन्स, पिलरको सम्पूर्णको 35-35 गरेर राखिएको छ र अलग्गै सेपरेट रूपमा बनाइएका बिमहरूलाई टक्क यो माथि राखिनेछ। देख्न सक्नुहुन्छ पिलर पूर्ण रूपले यो तयार छ। अब यहाँ देख्न सक्नुहुन्छ अत्यन्तै मोटो पिलर, कमल खोला स्थित जुन पिलर रहेको छ त्यस्तै खालको पिलर यहाँ पनि देखिराख्नु भएको छ भने यिनीहरूमा त्यो खालको काम बाँकी नै छ। यसै गरी तिनीहरूलाई पनि त्यही डिजाइनमा ल्याइनेछ र अलग्गै रूपमा 35-35 मिटर लामा बिमहरू चाहिँ बनाएर यहाँ देख्न सक्नुहुन्छ। यो पिलर र त्यो पिलरको डिस्टेन्स पनि 35 मिटर अनि त्यहाँदेखि अर्को पनि 35 गरेर 35-35 मिटर लामा बिमहरू चाहिँ यहाँनिर राखिन्छ। यो 4 लेनको हो या 2 लेनको केही बुझ्न सकिएन। एउटा चाहिँ यही ब्रिजलाई युज गरिन्छ कि क्या हो, एकतर्फ त्यो भयो भने एकतर्फको लाइन यही ब्रिज प्रयोगमा आउला जस्तो देखिएको छ। यो 2 लेनको यो बन्ने छ भने 2 लेनको यो सायद त्यस्तै होला। यसमा 4 लेनको त सायद त्यसैमा पनि अट्न सक्छ, एकदमै फराकै छ। हेरौँ, 4 लेनकै हुन्छ होला। यो माथिबाट पनि हल्का बाहिरसम्म डन्डीहरू निकालेर प्लास्टर गरिन्छ पिच, त्यो हुनाले 4 लेनकै यहाँनिर बनिन्छ होला। यो खालको दृश्य रहेको छ।